प्रिपरेसन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, किनभने नयाँ प्लेयरहरू पनि छ विदेशबाट आएको हाम्रोमा, प्लस नेपाली प्लेयरहरू पनि छुट्टा छुट्टै टिमबाट खेलिरहेको हुन्छ होइन। त्यो हुनाले अब एउटा कम्बिनेसन प्ले गर्नको लागि चाहिँ प्लानिङहरू चाहिँ त्यही अनुसारले चाहिँ कोचले बनाउनुहुन्छ। And it is important for all the teams होइन। सबै टिमलाई चाहिँ एउटा कम्बिनेसन प्ले, सबै टिमले सँगै ट्रेनिङ गर्न पायो भने चाहिँ टिम वर्क चाहिँ राम्रो हुन्छ। प्लस अपोनेन्ट्सहरू कस्तो छ त्यो कुरालाई पनि ध्यान दिएर चाहिँ प्रिपरेसन चाहिँ गरिराख्नु भएको छ हाम्रो हेड कोचले। मेजरली चाहिँ अब टिमवर्क नै हो भनौँ होइन। टिमवर्क नै भएन भने त एउटा राम्रो प्लेयर मात्रै आउँदैमा टिमले जित्दैन, जित्दा पनि जित्दैन होइन। लास्ट इयरको उसमा र अगाडिको उसमा पनि धनगढीको सधैँ टिमवर्कले नै जितेको, त्यस्तो खतरा प्लेयर त्यो हाई प्रोफाइल प्लेयरहरू नभए तापनि एउटा टिमवर्क नै भएको हुनाले धनगढी एफसी जहिले पनि फाइनल पुगेकै छ भनौँ न विगतका एनएसएलहरूमा। सो अहिलेको उसमा पनि कोचले भन्ने नै त्यही नै हो। प्लस उसको एउटा स्ट्राटेजी त सबैको पनि हुन्छ होइन, त्यो हेड कोचले भनिसक्नु भयो होला। त्यसमा पनि फोकस भएर प्लेयरहरूलाई खेल्न चाहिँ उहाँले सिकाइराख्नु भएको छ। प्लस प्लेयरहरूले पनि उहाँले भनेको जस्तो ट्याक्टिकल कुराहरूलाई चाहिँ एकदम फोकस गरेर चाहिँ अप्नाइराख्नु भएको छ। यस्तो खाले टुर्नामेन्टहरूले गर्दा चाहिँ प्लस यो धनगढी एफसीले अब म धनगढीकै भएको हुनाले चाहिँ यसमा अब मैले पनि चान्स पाएको छु। प्लस हाम्रो हेड कोच अहिले स्पेनको भएको हुनाले एकदम मलाई चाहिँ सिक्ने मौका चाहिँ एकदम धेरै छ क्या। प्लस धेरै कुराहरू चाहिँ हामीलाई थाहा पनि हुँदैन, किनभने हामीले डिस्ट्रिक्टमा बसेर काम गरिरहेको हुन्छौँ। बाहिरको हेड कोच आएर अनि उनीहरूसँग काम गर्न पाउँदा त धेरै नै डेभलप भइरहेको छ पर्सनल्ली मेरो पनि होइन, एज अ कोच। प्लस प्लेयरहरूलाई पनि एकदम इम्पोर्टेन्ट छ यो कुराहरू, किनभने नेपालमा खेलाइने र नेपालबाट हामीले सिकेको कुराहरू चाहिँ एकदम लिमिटेड हुन्छ नि त होइन। तर बाहिरबाट आइसकेको कोचले धेरै कुराहरू सिकाइरहेको हुन्छ। हो त्यो कुराहरू चाहिँ प्लेयरहरूले, लोकल प्लेयर अथवा नेपालको प्लेयरहरू, नेपाली प्लेयरहरूले चाहिँ कोचलाई ध्यान दिएर मजाले सिक्यो भने चाहिँ एकदम नेपाली फुटबललाई नै यसले विकास गर्न एकदम हेल्पफुल गर्छ भन्ने लाग्छ मलाई चाहिँ। छ, एकदमै छ त्यो, किनभने हाम्रो दुई सिजन अब लास्ट सिजन त अब जितेको म्याच नै हारेको हो धनगढीले होइन। एक गोल सुरुमा हान्दा हान्दै पनि दुई गोल पछाडिबाट दुई गोल खाएर चाहिँ लस भएको छ। अब योपालि चाहिँ जसरी पनि धनगढी नै लानुपर्छ, धनगढी नै पुग्नुपर्छ भनेर हाम्रो प्रिपरेसन पनि लगभग एक हप्ता जति भयो भनौँ न, 15 डेज 20 डेजको। अनि प्लस म्याच पनि हाम्रो अलिक लास्टमा छ अरू टिमहरूभन्दा। सो योपालि धनगढी नै लगिन्छ भन्ने चाहिँ हाम्रो सबैको मेन्टालिटी, प्लेयरको, कोचको, स्टाफको, प्लस ओनरहरूको सबैको चाहिँ मेन्टालिटी त्यही नै छ, धनगढी नै लानुपर्छ योपालि। किनभने थर्ड सिजनमा अब फेरि सेकेन्ड भयो भने त त्यो मजा पनि आउँदैन होइन, आज ह्याट्रिक हुन्छ त सेकेन्ड। सो हामी चाहिँ फर्स्टकै लागि नै, विनिङको लागि नै प्रिपरेसन गरिरहेको छौँ। ठुलो सहयोग भएको छ। प्लस धनगढी एफसीले अथवा सबै प्लेयरहरूले, सबै क्लबहरूले चाहिँ एउटा ट्यालेन्ट हन्ट प्रोग्राम गर्छ। त्यसपछि त्यहाँको एउटा लोकल प्लेयर जसले चाहिँ कुनै लिगहरू पनि डोमेस्टिक लिगहरू नखेलेको लोकल प्लेयर आएर चाहिँ टिमसँग ट्रेनिङ गर्छ। प्लस त्यो कुराले पनि ऊ गएर चाहिँ त्यो ठाउँमा खेल्न पाउँदा चाहिँ आफ्नो ठाउँमा गइसकेपछि फेरि अरू प्लेयरहरूलाई पनि इन्सपायर गरिराखेको हुन्छ। प्लस धनगढी भन्ने बित्तिकै पुरै सुदूरपश्चिमलाई नै रिप्रेजेन्ट गर्छ। सुदूरपश्चिम सानो ठाउँ चाहिँ होइन होइन। फुटबलको लागि चाहिँ अब सुदूरपश्चिमलाई चाहिँ यस्तो एनएसएल जस्तो ठुलो प्रोग्राममा धनगढीको टिम आउनु भनेको चाहिँ एकदमै राम्रो कुरा नै हो, पोजिटिभ कुरा नै हो। त्यसले चाहिँ डेभलपमेन्ट चाहिँ गरिराखेको हो।